भएको छ सबैजनाको होइन। तपाईँ आफ्नै छोराछोरीको आमा बन्ने चाहिँ कहिले हो भनेर भनिरहेका छन् क्या यहाँ।
त्यो अब छोराछोरीको बाउ भेटेपछि
अघि पनि मोबाइलमा पुरा च्याटिङमा हुनुहुन्थ्यो होइन।
अरे भगवान् छ्या कस्तो पेल्नु भयो र विवाह
विवाह त गर्नु पर्यो, एक दिन त हामीले विवाह गर्नु।
मान्छे चुज गर्नु पर्यो, भेट्नु पर्यो, मान्छे चुज गर्नु पर्यो, राइट पर्सन चुज गर्नु पर्यो।
अहिलेसम्म भेट्नु भएकै छैन त, भेट्नु भएकै छैन अहिलेसम्म।
यसरी बस्थ्यो होला त म सिङ्गल, तपाईँको अगाडिमा साइडमा जोडिराखेर म इन्टरभ्यू दिइहाल्थेँ नि। सही समय होइन, म त त्यो थाहा छैन।
कहिले हुनुहुन्छ?
विवाहको लागि चाहिँ म अहिले नै विवाहको लागि छुइनँ नै भनौँ न।
परिपक्व हुनुहुन्न? परिपक्व हुनुहुन्न बिहा भएको लागि?
अब खोइ त होइन।
त्यो मध्ये छान्नु भएको छैन? एउटा पनि छान्नु भएको छैन?
अयो बिस्तारै राइट टाइममा होला नि त, राइट टाइममा राइट पर्सन छान्यो भने सायद।
छान्नु भएको होला। कहिले आउँछ भनेर सोचिरहनु
हो त्यो म पनि कुरिरहेको छु। आज सोमबारको दिन भगवान् पशुपतिनाथको ठाउँमा छु, त्यो पनि कुरिरहेको छु।
चुटुक्क भनिदिनुहोस् न, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
हजुर कस्तो कस्तो खालको त अब त्यो चार खुट्टे होइन दुई खुट्टे।
खालको होस् भनेर चाहनुहुन्छ, राम्रो पतिदेव परोस् भनेर होइन त? नमस्ते, स्वागत छ हजुरलाई।
हस् नमस्ते नमस्ते।
पुरै आज राम्री भएर सारीमा सजेर आउनु भएको छ, के को लागि?
म अरू बेला किन राम्ररी छैन र?
आज व्रत पनि बस्नु भएको छ बोयफ्रेन्डको लागि?
कसको लागि व्रत बस्ने हो र? ए तपाईँलाई त्यस्तो लाग्यो?
बिहे गरिसक्नु भएर? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, म पशुपति आइरहेको थिएँ। पशुपतिमा माया थामीज्यूलाई भेटेँ मैले। माया थामीजी आज किन आउनुभयो पशुपति? आज सारीमा सजिनु भएको छ। आज साउनको पहिलो हप्ता, पहिलो सोमबार पनि हो। सोमबारको दिन आज पशुपति किन आउनु भएको छ? साँच्चीकै पशुपति आउनुको रिजन के हो, यसको विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
हस् नमस्ते नमस्ते।
पुरै आज राम्री भएर सारीमा सजेर आउनु भएको छ, के को लागि?
म अरू बेला किन राम्ररी छैन र?
होइन, राम्री त सधैँ राम्री हुनुहुन्छ, तर आज विशेष धेरै राम्री हुनुभएको छ।
हस् thank you. त्यो हजुरको हेर्ने नजर राम्रो हो।
आज व्रत पनि बस्नु भएको छ बोयफ्रेन्डको लागि?
कसको लागि व्रत बस्ने हो र? ए बोयफ्रेन्डको लागि होइन, पतिको लागि होला नि, शिवको लागि।
पतिको लागि? बिहे गरिसक्नु भयो?
हजुर तपाईँलाई त्यस्तो लाग्यो?
बिहे गरिसक्नु भएर? होइन, अनि पतिको लागि भन्नुभयो नि
अनि यत्रो वर्ष सङ्गत गरेको मान्छे थाहा हुँदैन बिहे गरेको छ कि छैन भन्ने थाहा हुँदैन?
तपाईँले, पतिको लागि भन्नुभयो नि त।
अनि व्रत बस्ने चाहिँ नारीले यसको लागि, तर अब त्यो त अब हजुरलाई थाहा होला नि।
तपाईँले बिहे गर्नु भएको छैन, मलाई थाहा छ होइन, बिहे गर्नु भएको छैन, तर आज यति राम्री भएर सजिनु भएको छ, व्रत पनि बस्नु भएको छ, तर के को लागि भन्दाखेरि त पतिदेवको लागि हो हुन चाहिँ होइन।
होइन, व्रत बसेको छुइनँ, व्रत बसेको छुइनँ, खाली पेट बसेर मलाई चाहिँ जहाँसम्म मेरो आत्माले है, फेरि सबैको त्यो सबैलाई सबै नारीको त्यो होइन, खाली पेट बसेर मैले फ्रुट खाइसकेँ, मतलब राइस मात्र, मतलब नुनहरू मात्र नखाएको मैले, मतलब खाली पेट बसेर व्रत मैले बसेको छैन।
फलफुल चाहिँ खानु भएको छ, जे होस् शिवजीसँग चाहिँ माग्नु भएको छ राम्रो राम्रो पतिदेव परोस् भनेर होइन त।
त्यस्तो होइन, मनदेखि भगवान्प्रति अब आज सोमबार या श्रावणको पहिलो हप्ता या सोमबार भन्ने नै हुँदैन। हाम्रो जसरी मनदेखि गरेको चिज, मनदेखि मागेको चिज भगवान्ले त्यो स्वयं अरू बेला पनि पुरा गरिदिनु नै हुन्छ। आज विशेष
सुटुक्क सुटुक्क भनिदिनुहोस् न, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
हजुर हजुरले के सुन्न चाहन्छ?
सुटुक्क भनिदिनुहोस् न, बोयफ्रेन्ड छ कि छैन?
होस् वा छ भने सुन्न चाहनुहुन्छ, छैन भने सुन्न चाहन्छु?
छ भन्ने सुन्न चाहन्छु म।
त्यो त म भन्दिनँ, सरप्राइज रे क्या।
ल छैन?
छैन छैन।
के माग्नु चाहिँ भएको छ पशुपतिमा आज आएर?
आज अहिले गएर म त्यहाँ माग्छु।
कस्तो खालको होस् भनेर चाहनुहुन्छ?
कस्तो कस्तो खालको त अब त्यो चार खुट्टे होइन दुई खुट्टे नै।
होइन, चार खुट्टे दुई खुट्टेको मतलब भएन क्या, जस्तै हुन्छ नि त मेरो श्रीमान यस्तो होस् उस्तो होस् होइन, श्रीमान मेरो श्रीमान सबै कुरामा 100मा 100% गुण होस् भन्ने हुन्छ नि त।
त्यो भनेर हुँदैन, त्यो भनेर त्यो भगवान् त्यो 100मा 100% त्यो 32 गुणले युक्त कोही पनि हुँदैन, जस्तो त्यसलाई ब्यालेन्स गरेर आउने।
कस्तो चाहिँ चाहनुहुन्छ तपाईँले? चाहने चाहिँ कस्तो हो?
अब कस्तो, अब कोही थाहा छैन कस्तो चाहन्छ, कस्तो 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 कसरी भन्ने अब, कसले
अहिलेसम्म तपाईँलाई माग्न आएको छ कि छैन केटाहरूले?
कसरी माग्न आउँछन्, कसरी कसरी माग्न आउने कसरी?
माग्न आउँछ नि त अब घरमा बुवा आमालाई जस्तै तपाईँको छोरी राम्रो छ मलाई दिनुहोस् म पाल्छु।
त्यो त म मेरो बाबा गाउँमा हुनुहुन्छ, म काठमाडौँमा छु, खोइ घरमा कुरा पुग्छ होला, तर त्यो घरको कुरा मसँग आइपुग्दैन, खोइ I don't know, थाहा छैन।
अब तपाईँ यति धेरै पब्लिक फिगर हुनुहुन्छ होइन, समाजसेवा धेरै गर्नुहुन्छ, निरन्तर समाजसेवामै लागिरहनु भएको छ, दिन रात नभनिकन समाजसेवामै लाग्नुहुन्छ। यति धेरै समाजसेवा गर्ने मान्छे, यति राम्री मान्छेलाई तपाईँको कुनै केटाले प्रपोज हाने चाहिँ आएन छैन अहिलेसम्म?
प्रपोज त त्यो सेकेन्ड सेकेन्डमा पुग्छ होला नि, तर कसलाई एक्सेप्ट गर्ने भन्ने कुरा मात्र फरक हो नि त होइन।
त्यो मध्ये छान्नु भएको छैन? एउटा पनि छान्नु भएको छैन?
अयो बिस्तारै राइट टाइममा होला नि त, राइट टाइममा राइट पर्सन छान्यो भने सायद।
छान्नु भएको होला। कहिले आउँछ भनेर सोचिरहनु
हो त्यो म पनि कुरिरहेको छु। आज सोमबारको दिन भगवान् पशुपतिनाथको ठाउँमा छु, त्यो पनि कुरिरहेको छु सायद।
सबैजनाले यहाँ हेरिरहनु भएको छ, तपाईँको धेरैजना फलो फ्यानहरू हुनुहुन्छ होइन। मायाजीको बोयफ्रेन्ड चाहिँ कस्तो होला भनेर सबैजनालाई एकदम कौतूहलता भइरहेको छ, कौतूहलता भइरहेको छ।
त्यही त कस्तो होला कि मायाजीको बोयफ्रेन्ड कस्तो होला, हामी जनता, हामी पब्लिक जान्न, मतलब दर्शक जान्न चाहन्छ।
होइन, कस्तो होला भनिदिनुहोस् त।
खालि कलाकारको पछि मात्रै लाग्ने हो? कलाकार आज पनि तपाईँको पशुपतिमा कोठीहोममा रेखा थापा ल्याउनु भएछ होइन, कलाकारहरू रेखा थापाको पछाडि मात्रै लाग्ने हो कि के हो?
त्यस्तो होइन, त्यस्तो होइन, म एकदमै रेस्पेक्टेड व्यक्तिहरू हो एकदमै। म जति कलाकार मात्र नभएर म राजनीतिकदेखि लिएर त्यो मैले भने नि त्यो राइट समय, राइट सही समय, सही व्यक्ति सही भएपछि त अभियसली त्यो भइ नै हाल्छ नि त्यो।
आफ्नो लाइफ पनि सोच्नु पऱ्यो नि त, कहिलेसम्म हुन्छ भन्ने कुरा हो क्या यहाँ।
अब त्यो त यस्तो हो, जन्म नो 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 जन्म मृत्यु विवाह भनेको लेखान्त चिज हो, चाहे जुन दिन लेखिएर आएको हुन्छ त्यही दिनै हुन्छ।
कौतूहलता धेरैलाई छ क्या,
त्यो स्वयं तपाईँहरूले त्यो स्वयं त फर्स्टमा थाहा पाउने भनेको तपाईँहरूले हो होइन र?
होइन कहिले हो त नि लेख्ने चाहिँ कहिले हो? अब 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 नगरे कहिले गर्ने?
त्यो त बिस्तारै आउला नि भगवान्।
अब सधैँ समाजसेवा मात्रै पछाडि परेर त भएन, आफ्नो लाइफलाई पनि बेटर सोच्नु पर्ला।
होइन, अहिले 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 त्यो सोचतिर छु होइन। विवाह भनेको मेरो लागि एकदमै त्यो संसारको सबैभन्दा त्यो भार, मतलब त्यसको लागि म त्यो एकदमै परिपक्व छु जस्तो मलाई लाग्दैन सिरियसली। अहिले नै म यो मेरो समय पनि होइन, जुन मैले देश र समाजको लागि निस्वार्थ प्रेम समाजको लागि सेवा सपोर्ट साथ गरिरहेको छु, यसको लागि म अहिलेको यो टाइममा यही नै छु जस्तो लाग्छ। त्यो सही समय होइन, म त त्यो थाहा छैन।
परिपक्व कहिले हुनुहुन्छ?
विवाहको लागि चाहिँ म अहिले नै विवाहको लागि छुइनँ नै भनौँ न।
परिपक्व हुनुहुन्न? परिपक्व हुनुहुन्न बिहा भएको लागि?
अब खोइ त्यो त आएन, जस्तो आउँछ जस्तै जेसै आएगा उसै मतलब एक्सेप्ट गर्नुपर्छ।
अब जस्तै ठ्याक्कै कहिले गर्ने भन्ने सोच छ, विवाह चाहिँ कहिले गर्ने विचार?
हे भगवान्, विवाह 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 जुन दिन हुन्छ, जुन दिन बाजा बज्छ त्यही दिन विवाह हुन्छ।
बाजा त अहिले पनि बजिरहेको नि, अघि पनि बाजा बज्दा यहाँ तपाईँको गेस्टहरू लिएर गइरहेको थिएँ पशुपतिमा होइन, बाजा जहिले पनि बजिहाल्छ, तर तपाईँको बाजा चाहिँ कहिले बज्ने हो कि?
होइन, अब मेरो बाजा जुन दिन बज्छ त्यो दिन तपाईँलाई थाहा हुन्छ नि त होइन र?
कहिले बज्छ? हामीलाई छिटो
गर्नुहोस् न, प्रतीक्षाको फल के त मिठो नै हुन सक्छ।
कुर्दा कुर्दै हामी बुढो हुन आँटिसक्यौँ होइन।
भगवान् प्रभु प्रतीक्षा गर्नुहोस् न, प्रतीक्षाको फल मिठै हुन्छ होला नि होइन र?
जस्तै कहिलेसम्म, कहिले बिहे विवाह गर्ने, कहिले?
धैर्यता भन्ने हुन्छ क्या, धैर्यता। कहिलेसम्म भन्ने नजानु, कहिलेसम्म कहाँ त्यो त थाहा नै छैन त।
अब विवाह त गर्नु पऱ्यो, एक दिन त हामीले विवाह गर्नु।
मान्छे चुज गर्नु पर्यो, भेट्नु पर्यो, मान्छे चुज गर्नु पर्यो, राइट पर्सन चुज गर्नु पर्यो।
अहिलेसम्म भेट्नु भएकै छैन त, भेट्नु भएकै छैन अहिलेसम्म
यसरी बस्थ्यो होला त म सिङ्गल, तपाईँको अगाडिमा साइडमा जोडिराखेर म इन्टरभ्यू दिइहाल्थेँ नि होइन र?
होइन? गोप्य रूपमा राख्नु भएको कि
ए भगवान्, गोप्य रूपमा राखे पनि प्रब्लम। मेरो प्राइभेट भन्ने चाहिँ के राखिदिनु भएको छ तपाईँहरूले?
विवाह?
अनि विवाह भन्ने चाहिँ आउने झन् मेरो प्राइभेट तपाईँहरूले के राख्नु, सबै छर्लङ्ग
होइन, सबै हामीले छर्लङ्ग पारेको, तर विवाह अघि पनि मोबाइलमा पुरा च्याटिङमा हुनुहुन्थ्यो होइन, अहिले च्याटिङमै हुनुहुन्छ, तर छ जस्तो लाग्छ कि मलाई चाहिँ,
अहिले पनि च्याटिङमै छु, के थाहा हुनसक्छ है होइन?
जनता जान्न चाहन्छन्, छ जस्तो छन् पक्कै पनि।
आया छ जस्तो छ है।
दर्शकबिन छैन भने भन्नुहोस् है, छैन भने भन्नुहोस् है, म भनिदिन्छु दर्शकहरूलाई।
ए भगवान्, हजुर
यदि छैन, छ कि छ, छ कि छैन
नो हजुर, म यो सरप्राइज राखौँ न होइन?
सरप्राइज। अब कहिले चाहिँ खुलाउने चाहिँ कहिले ल भन्नुहोस्, जहिले सरप्राइज भयो क्या हामीलाई।
खुलाउने दिन आएपछि खुलाउने होइन, खुलाउने दिन खुलाइदिउँला नि त, हुँदैन र?
जस्तै एउटा कुरा क्या, तपाईँलाई मैले बाह्र पटक पटक जोडिराख्नुको कारण के हो भने, जस्तै तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, विभिन्न बुवा आमाको घाँस बाँस कपास व्यवस्था गरिदिनुहुन्छ, एउटा आमा बनिदिनु भएको छ सबैजनाको होइन। तपाईँ आफ्नै छोराछोरीको आमा बन्ने चाहिँ कहिले हो भनेर भनिरहेका छन् क्या यहाँ,
त्यो अब छोराछोरीको बाउ भेटेपछि
कहिले भेटिन्छ त, कहिले भेटिन्छ?
टु मच यार। जुन दिन छोराछोरीको बाउ भेट्छ त्यही दिन छोराछोरी भएपछि तपाईँलाई नि सुरुमा क्यामेरा खिच्न आउनु नि, क्यामेरा खिच्न।
तपाईँलाई छोराछोरी दुईवटा त चाहियो होइन, छोरा र छोरी त चाहियो।
हे भगवान्, छ्या कस्तो पेल्नु भयो र विवाह विवाह विवाह।
अब अहिले विवाह नगरे कहिले गर्ने, अहिले केटा नखोजे कहिले गर्ने?
ल खोज, तपाईँलाई मेरो चिन्ता लाग्यो भने तपाईँले खोजिदिनुहोस् न, खोजिदिनुहोस्।
उता खोजिदिउँ। दर्शकबिन कोही खाली हुनुहुन्छ, कोही राम्रो हुनुहुन्छ है, तपाईँलाई कस्तो केटा चाहिने भन्नु त?
अब भगवान् कस्तो भन्नु, नाक मुख आँखा कान शरीर बढी भएको होला नि त होइन र?
सम्पूर्ण गुण भएको त चाहियो नि त।
त्यस्तो भन्ने हुँदैन। सुरुमा जस्तै हरेक व्यक्तिले सुरुमा आफूले आफूलाई बुझ्नु पर्यो, तपाईँले तपाईँलाई बुझ्नु पर्यो, जस्तै मैले मेरो हृदयलाई बुझ्नु पर्यो। आफूले आफूलाई माया गर्ने व्यक्तिले अनि मात्र अरूलाई प्रेम गर्छ, आफूले आफूलाई प्रेम गर्ने व्यक्तिले अनि मात्र अरूलाई प्रेम गर्छ। जो सफा,
अहिलेसम्म प्रेम गर्ने व्यक्ति नै भेट्नु भएको छैन भनेपछि
उफ कस्तो तपाईँ पेल्नु।
तपाईँलाई हटली यहाँ मनदेखि मस्तिष्कदेखि प्रेम गर्ने मान्छे भेट्नु भएकै छैन भनेपछि होइन त?
भेटेको दिन भन्छु ल, हुन्छ।
अब दर्शकले हेरिरहनु भएको छ होइन, कुनै कुनै व्यक्तिले तपाईँलाई धेरै मन पराउनु होला रे, तपाईँलाई प्रपोज हान्नु होला रे,
त्यो त भेटेको दिन भन्छु भनिरहेको छु त अनि मैले हजुरलाई। प्रपोज हान्यो भने अब कसरी प्रपोज हान्नुहुन्छ भन्ने कुरा हो नि त।
त्यो चाहिँ मलाई बोलाउनु है, मलाई बोलाउनु है, प्रपोज हान्ने बेला
हजुर के म पठाइदिइहाल्छु नि तपाईँलाई नि, प्लिज।
सुटुक्क बोलाउनु होला। दर्शकबिन साँच्चीकै महान व्यक्ति हुनुहुन्छ, हामीले धेरै रमाइलो कुराकानी गऱ्यौँ। जहिले पनि मायाजी यति धेरै बिजी हुनुहुन्छ, सडकमा पुग्नुहुन्छ, अहिले कोटियममा बिजी हुनुहुन्छ, तर पनि आज ठ्याक्कै पशुपतिमा मैले मायाजीलाई भेटिसकेपछि रमाइलो कुरा पनि गरौँ न त। जहिले पनि हामी किन
एकछिन मात्र त्यो मतलब दिमाग एकछिन भए पनि दिमाग त्यो मतलब एकदम शान्ति, अलिकति त्यो काम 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 बिजी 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 भन्दा एकछिन भए पनि जस रमाइलो त्यो त्यस्तो होइन।
हो रमाइलो होस्, सबैजना रमाइलो होस् भन्ने हिसाबले
मैले भनिसकेँ जन्म मृत्यु विवाह भनेको लेखान्त हो। लेखिएको चिजहरू नै भोग्नुपर्छ। हामीले देखिएको चिजहरूमा विश्वास गरेर अगाडि बढ्यो भने त सत्य यथार्थलाई स्वीकारेर अगाडि बढ्यो भने साँच्चीकै हामी सायद जीवन अमूल्य छ।
मायाजीको बोयफ्रेन्ड भेटिन्छ, राम्रो काम गरेर पनि भेटिन्छ,
त्यो यस्तो हो कि नभेट्ने खोज्दाखेरि भगवान् त भेटिन्छ भनेपछि होइन, मतलब भगवान् भन्नाले मतलब तथास्तु होइन कि हामीले कतै यस्तो व्यक्ति यस्तो त भेटिन्छ नर्मली, त्यो मैले नचाहेर मतलब आफूले आफूलाई उस नगरेर पनि होला।
बोयफ्रेन्ड किन नभेटिन्छ?
अहिले यो टाइम मेरो लागि यो टाइममा म छु, यो टाइम मैले मेरो करियर, मेरो जिन्दगी या मेरो अहिले यो यात्राको बाटोको सुरुवातमा छु, सुरुवातीकरणमा गर्दाखेरि सायद त्यो चिजहरूमा मबाट अलिक टाढो भएर पनि होला। सायद बिस्तारै यसको पनि समय आएपछि त्यो अभियसली हजुरहरूले त 200%, 1000% नै थाहा हुन्छ।
साउनको पहिलो हप्ता, आज सोमबार होइन, पशुपति मन्दिरमा दर्शन गरेर के माग्नुभयो?
हजुर, म दर्शन गरेको छुइनँ, भित्र पाएको छुइनँ। म भगवान्लाई मनदेखि मागेँ, मनदेखि धन्यवाद।
ए बाहिरबाट दर्शन गर्नुभयो होला नि त।
होइन, भगवान्लाई म मन्दिरभित्र गएर फुलपाती भेटी चढाएर पैसा चढाएर दर्शन गर्नु नै पर्दैन। भगवान् भनेको आफ्नो आत्मा, हृदयमा, हृदयको ढोकाको, हृदयको आफ्नो हृदयभित्र बत्ती बाल्ने हो। हृदयको दियो बालेपछि मन्दिरमा गएर पूजा गरेर पुरै त्यो तथास्तु गर्नु नै पर्दैन जस्तो लाग्छ मलाई। मेरो आफ्नो मनको हृदय म एकदमै ओपन छ। म भगवान्लाई मनदेखि thank you God, जुन कि मलाई यस्तो ब्युटिफुल जिन्दगी दिनुभएको छ, एकदम रमाइलो यस्तो यस्तो यो जिन्दगी पाएर आफू सँगसँगै अरूलाई पनि बचाउनेतिर, आफू बाँचेर अरूलाई बचाउनेतिरको यात्रामा छु। यसको लागि नै thank you भन्छु भगवान्लाई। त्यो बाहेक मसँग शब्द नै छैन आज।
पत्रकारले अब के आउँछ थाहा छ, मेरो दिमागमा आइसक्यो, पत्रकारले खोज्दै हुन्छ नि त भनेर भन्ने हुन्छ नि यहाँ धेरैजना कमेन्टमा होइन।
मतलब बुझिनँ।
जस्तै मायाजीको त्यति धेरै चिन्ता हो भने पत्रकारले बोयफ्रेन्ड खोज्दै हुन्छ नि त भन्ने मान्छेहरू हुन्छ नि धेरै।
ल प्लिज प्लिज,
दर्शकबिन, मायाजी साँच्चीकै महान व्यक्ति हुनुहुन्छ, मैले पटक पटक भनिरहेको छु। अब अन्तिममा, जस्तै अन्तिममा भगवान्सँग मात्रै नभएर यदि राम्रो केटा पायो भने चाहिँ बिहे गर्ने हो भने जहीँ जहीँ बाजा बजाएर होइन त।
मेरो समय भएको दिन म भन्छु, म गर्छु नै त्यो म भने। तर अहिलेको समयमा अहिलेको यात्रा अलिकति फरक भएर होला मलाई यो सोच म छैन। सायद पर्खिनुहोस् न हो, 2-4-10 वर्ष कुर्नुहोस् न, कुर्नुहोस् न।
अझ 10 वर्ष
धैर्यताको फल, धैर्यता भन्ने हुन्छ नि त, छैन तपाईँमा?
धैर्यता त छ, कति धैर्यता गर्नु, धैर्यता गर्दा गर्दै बुढो भइसकेँ म त, के गर्ने मा त। ए मायाजी
तपाईँले विवाह गरेर छोराछोरी भइसक्यो, तपाईँले विवाह गरेर छोराछोरी जन्मायो भन्दैमा अरूलाई पनि त्यही उसो गरेर हुन्छ त, अनि हुँदैन नि त।
चाहियो नि त, चाहियो चाहियो, छोराछोरी त चाहियो, सारा बुढेसकालको सारा।
त्यसो होइन, म त्यो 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 अभियसली बुढेसकालको सहारा तपाईँले पाउनुहुन्छ र मैले पनि सायद I don't know पाउँछु होला नै।
ल ठिक छ, अन्तिममा मनमा लागेका कुराहरू, जस्तै हजुरले धेरै समाजसेवा गरिरहनु भएको छ, मनमा लागेका कुराहरू अथवा हाम्रा दर्शकहरूलाई केही भन्न पाए हुन्थ्यो, मनमा भित्र कौतलता भएका कुराहरू क्लियर पारिदिन सक्नुहुन्छ अन्तिममा।
विशेष त हजुरलाई धन्यवाद। I am so sorry, सायद यो मेरो यस्तो उताउलो भन्यो मलाई, तपाईँ यति धेरै उसो हुनुभयो कि मलाई एकदमै एकदमै त्यो गाह्रो भयो, यति यस्तो यो के बोल्नुभयो अरे। I am so sorry. भगवान् पशुपतिनाथको शरणमा छु, एकदम भोलेनाथको शरणमा छु। शरणबाट आज पशुपति क्षेत्रमा यस्तो आज पहिलो सोमबार यस्तो राम्रो रमाइलो भइरहेछ। विशेष आज खानाको अब खाने खुवाउने टाइममा जस्ट उहाँले फन्ड मात्रै गरेको, यस्तो रूपहरू पनि देख्नुहोस् माया थामीको छ भनेर यति सामान त
सबैको माइन्ड फ्रेस होइन, सबैको मिडियामा रमाइलो गरिराख्नुहुन्छ, हाम्रो मिडियामा पनि रमाइलो गर्दैन त भनेर हो।
अनि सबैकोमा हुँदैन त्यो, काहीँ कतै त्यो जहिले पनि त्यही हो, छोरी मान्छे हो, अब विवाह कहिले गर्ने भन्ने सोच त्यो सबैको त्यो सोच्नु स्वाभाविकै हो। तर विवाह पनि भेटेको दिन त त्यो राइस सही समय सही व्यक्ति जुरेको दिन त त्यो भइ नै हाल्छ। विवाह भनेको लेखान्त चिज हो, यो हामीले देखेको चिजहरूमा भ्रममा त्यो अभियसली हुँदैन हुँदैन। हामीले जे भोग्नुपर्छ, जे लेखेको हुन्छ त्यो हुन्छ नै। यो एकदमै आजको फन छ। I am so sorry, आज उहाँलाई मर्ने गरी कराउनुहोस्, किनकि उहाँले यति पेल्नुहुन्छ यति पेल्नुहुन्छ, I don't know किन पेल्नुहुन्छ। अब उहाँले विवाह गरेको व्यक्ति छोराछोरी भयो भन्दैमा हामीलाई पनि त्यति धेरै टर्चर दिनुभएको छ। उहाँलाई नै गाली गर्नुहोस्, उहाँलाई नै जति गर्नु जति गर्नु।
जति गर्नु छ मलाई नै गर्नुहोस्, मलाई जति नै गर्नु छ मलाई गर्नुहोस्।
अनि thank you so much हजुरलाई पनि मेरो ठाउँसम्म आइदिनु भएको छ, एकदम खुसी लागेको छ। सबैजनालाई हेर्ने सबै दर्शक, हाम्रो सहयोगीहरू सबैजनालाई एकदम विशेष धन्यवाद दिन चाहन्छु।
साँच्चीकै धेरै धेरै धन्यवाद दिन चाहन्छु मायाजीलाई। हामीले थोरै रमाइलो गरेको, हामी खासमा खाना खुवाउनको लागि भनेर हामीले जय दुर्गाकाली माता आउनु भएको छ यहाँ खाना खुवाउनको लागि। यही खाना खुवाउने मौका पारेर चाहिँ मायाजीसँग एउटा रमाइलो कुरा पनि गरौँ, माइन्ड फ्रेस पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले रमाइलो गरेको छौँ। यसलाई नेगेटिभ नसोच्नु होला।
आज सन्चो पनि छैन, एकदमै गाह्रो पनि भइरहेछ, सन्चो पनि छैन, त्यो कारणले गर्दाखेरि त्यो दिमागले के के भयो नि थाहा छैन। I'm really sorry, I'm so sorry.
साँच्चीकै राम्रो रमाइलो भएको छ। यदि कोही हुनुहुन्छ भने भन्नुहोस् है, पर्व जान्नुहोस् है मायाजीको मा सिधा।
ए भगवान्, बस, thank you so much, thank you, thank you, thank you.
ल हस्, धन्यवाद धेरै धेरै।